हेलो साथीहरू नमस्ते। आज यस मेरो मोबाइल जानकारी भन्ने च्यानलको यस नयाँ भिडियोमा तपाईँलाई एकदमै स्वागत गर्न चाहन्छु। आज म विशेष गरेर हैन, यदि तपाईँहरू कोरियन भाषा पढिरहनु भएको छ र तपाईँ एकदम डिमोटिभेट हुनुभएको छ, अब सक्दिनँ जस्तो लाग्छ, एक्जाममै फेल हुन्छु जस्तो लाग्छ भने मेरो भिडियो हेर्नु होला। यहाँबाट तपाईँहरूलाई मोटिभेसन मिल्न सक्छ। किन भन्दाखेरि चाहिँ म 4-5 महिनाभित्रमा पनि घरमै बसी अध्ययन गरेर चाहिँ म अब कोरियन भाषा पास गरेको। तपाईँहरू पनि घरमै पढेर अब हैन तपाईँहरू पास गर्न सक्नुहुन्छ, यसमा कुनै अप्ठ्यारो चाहिँ छैन। तपाईँहरू भन्नु होला कति अन्य अब सेक्टरमा पढ्ने एक्जाम दिने, जस्तै सिप बिल्डिङको भयो हैन, म्यानुफ्याक्चरको दिनेहरूले भन्नु होला ए कृषिमा सजिलो आउँछ भनेर। तर कृषिमा मैले एक्जाम दिँदाखेरि चाहिँ अब कृषिको बारेमा एक थोपा पनि क्वेसन आएको थिएन, सबै अन्य बारेमा आएको थियो। तर क्वेसन भनेको सबै एउटै हो। एग्रिकल्चर एकदम सजिलै नर्मल आउँछ, अरूको चाहिँ एकदम खतरा आउँछ भन्ने कुरा हुँदैन, सबै क्वेसन एउटै हो। तपाईँ नडराइकन पढ्दा हुन्छ। म चाहिँ आज कुन बुक पढ्ने, कसले छापेको बुक पढ्दा राम्रो होइन, अब बुक पढ्दा राम्रो हो कि अब अनलाइन क्लास लिँदा राम्रो हो कि भन्ने तपाईँलाई लाग्न सक्छ। तर आज यस भिडियोमा चाहिँ तपाईँहरूले त्यो मनको उत्सुकता क्लियर गर्न तपाईँहरूलाई यो भिडियो सेयर गरिरहेको छु। मेरो भिडियो अन्तिमसम्म हेर्नुहोला। तपाईँहरूसँग अब यो भिडियो बनाउनुको कारण पनि हो कि तपाईँहरूले अहिले यो म्यानुफ्याक्चरिङको एक्जाम दिँदै हुनुहुन्छ होइन, यसमा पनि तपाईँको पुरा टाइम छ क्या। टाइम कति छ भन्दाखेरि कसैको 9 महिना होला, कसैको अन्तिमतिर हुने, कसैको अब 7 महिना, कसैको 8 महिना, मतलब आजदेखि काउन्ट गर्नु तपाईँहरू 3 महिना 4 महिना टाइम भयो पढिराख्नु भएको छ भने पनि यो मेरो भिडियो हेऱ्यो भने तपाईँलाई धेरै हेल्प मिल्ने छ। त्यही भएर भिडियो अन्तिमसम्म हेर्नु होला। अब बुक कसरी पढ्ने म देखाउँछु। म चाहिँ बुक पढ्थेँ होइन, प्लस अनि म चाहिँ ग्रामर पढ्थेँ, लिसनिङ सुन्थेँ, लेख्ने चाहिँ टाइम हुँदैन थियो। तपाईँहरू टाइम हुने चाहिँ लेख्नु पनि होला, जति लेखेँ त्यति पढ्न आउने। त्यो त अब म अब भिडियोमा देखाइहाल्छु कुन बुक पढेको, के पढेको होइन, कुन एप पढेको थिएँ, के गरेको थिएँ, त्यो तपाईँहरूले देखाउँछु। म जसरी गरेको त्यो तरिकाले गर्नुहुन्छ भने चाहिँ तपाईँ 100% मिहिनेत चाहिँ हुनुपर्छ होइन। मिहिनेत गरेपछि तपाईँ 100% पास गर्न सक्नुहुन्छ। मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गरिदिनु होला है। अनि मेरो मनमा केही लागेको कुरा अब कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। अनि साथीहरूमा चाहिँ भिडियो धेरै सेयर पनि गरिदिनु होला। अनि भिडियो चाहिँ जसरी एक लाइक चाहिँ गरिदिनु होला भन्दै म अब आफ्नो भिडियोमा अगाडि बढ्न चाहन्छु। साथीहरू, मैले चाहिँ अब लकडाउन हुनुभन्दा 1 वर्ष 2 वर्ष अगाडि होला मैले चाहिँ यो बुक पढेको थिएँ, यो बुक र डिक्सनेरी होइन। यी मैले 2 महिना पढेर छोडेँ। अनि मैले चाहिँ लकडाउनको फर्स्ट एक्जाम भएको थियो कोरियन भाषाको, त्यसको दोस्रो एक्जाममा चाहिँ मैले आफै पढेर यो धेरै पनि पढिनँ होइन। बुक मैले 4 महिना जस्तो कि 5 महिना जस्तो पढेँ होला घरैमा। तर म चाहिँ अब होटल चलाएर बिहान बेलुका 2 टाइम चाहिँ टाइम मिलाएर म थोरै थोरै पढ्दै गरेर होटलमा अब लिसनिङहरू कानमा लगाएर सुन्ने गरेर काम गरेर भए पनि मैले पास गरेँ। त्यही भएर मैले धेरै नपढी आफै घरमा पढेर होइन यो कसरी पास गरेँ त्यो भिडियो तपाईँहरूलाई सेयर गर्न लागेको छु। त्यसपछि बुक कुन तरिकाले पढ्ने, डिक्सनेरी कुन तरिकाले पढ्ने तरिकाहरू भन्न गइरहेको छु। त्यही भएर म चाहिँ तपाईँहरूलाई यो डिक्सनेरी चाहिँ यसको बारेमा तपाईँहरूलाई खासै भन्दिनँ, यो कसले लेखेको भन्ने कुराहरू मात्र भन्छु। यसको मिनिङ चाहिँ कसरी पढ्ने, कुन तरिकाले पढ्ने त्यो पछि म अलग्गै तपाईँहरूलाई भन्छु होइन, अहिले चाहिँ भन्दिनँ किन भन्दाखेरि भिडियो धेरै लामो हुनसक्छ। यो चाहिँ के हो भन्दाखेरि दुईजना व्यक्तिले लेख्नुभएको, एउटा चाहिँ खिरेन्द्र राज मोक्तान छ यो एउटा, अनि अर्को चाहिँ डाक्टर ओसुख्याङ्ग भन्ने छ। यो ओसुख्याङ्ग भन्ने सायद कोरियन होला, अब डक्टर भनेको मास्टर डिग्री गरेको मान्छे भाषामै होला मेरो विचारमा होइन, कोरियन भाषाको। यो दुईजना लेख्नुभएको बुक हो। यो बुक चाहिँ एकदम, यो मिनिङ बुक चाहिँ एकदम राम्रो छ। तपाईँको साना सानो मिनिङहरू जुन छ नि, सानो सानो मिनिङहरू त्यो पनि नछुटाइकन चाहिँ अब बनाएको छ होइन। यो डिक्सनेरीमा चाहिँ यो जुन मिनिङहरू छ एकदम सानो सानो कुरो पनि छुटाएको छैन। तर यो मिनिङ बुक चाहिँ तपाईँहरू खोजेर पनि मिनिङ बुक चाहिँ पढ्न सल्लाह दिन्छु, एकदम राम्रो छ होइन। अब चाहिँ सायद लाउँछु, पहिला त अब हामी बुक पढ्न जानु पऱ्यो। बुक चाहिँ कसरी पढ्न सकिन्छ भन्ने कुरा म तपाईँलाई देखाउँछु। म तपाईँहरूलाई एडभान्स पढ्ने पनि सिकाउँछु र नर्मल पनि सिकाउँछु। नर्मल भनेको चाहिँ बेसिक जान्नु पऱ्यो। बेसिक चाहिँ यसमा राम्रो दिएको हुँदैन। यो बेसिक तपाईँहरूलाई बेसिक पनि देखाउँछु होइन। यो बेसिक हो, यो बेसिक क खहरू छ होइन। म अलिकति जुम गरेर देखाउँछु होइन। यो बेसिक क खहरू छ होइन। बेसिक क खहरू चाहिँ यसमा राम्रो दिएको हुँदैन क्या, राम्रो बुझाएको हुँदैन होइन। यसको चाहिँ राम्रो खोइ के उच्चारण के हो कसो देखाएको हुँदैन, अलिकति गाह्रो हुन्छ तपाईँहरूलाई भाग एकमा होइन। तपाईँहरूले स्वर वर्ण र व्यञ्जन त पढ्नै पऱ्यो। व्यञ्जन भनेको नेपालीमा क ख, स्वर भनेको अ आ इ हो। यिनीहरूको पनि व्यञ्जन वर्ण छाउम मौम भन्ने छ, यो यिनीहरू यो जान्नु पऱ्यो। अनि बाह्रखारी क का के के आकार उकार लागेको त जान्नु पऱ्यो। त्यो जानेपछि मात्र अरू अगाडि बढ्न सकिन्छ होइन। त्यसको लागि चाहिँ सुरुमा जान्नु पऱ्यो अक्षर, यस्तो अक्षरहरू पढ्नको लागि होइन। त्यही भएर म चाहिँ सुरुमा चाहिँ तपाईँहरूलाई के सिकाउँछु भन्दाखेरि मैले आफै लेखेको सजिलो तरिकाले तपाईँहरू सजिलो होस् भनेर, सम्झाउन सजिलो होस् भनेर म चाहिँ तपाईँहरूलाई पहिला आफैले लेखेको कुरा पढाउँछु, त्यसपछि बुक अगाडि बढाउँछु होइन। अब म यो बुक राखेर चाहिँ मैले लेखेको आफ्नै देखाउँछु होइन। अब यस्तो छ यहाँ तपाईँहरूलाई, यहाँ तपाईँको के छ भन्दा 14वटा चाहिँ यहाँ आधारभूत व्यञ्जन छन् भने आधारभूत व्यञ्जन छ 14वटा होइन। 5वटा चाहिँ अनि डबल व्यञ्जन भएको गरेर चाहिँ 19वटा व्यञ्जन छ यो चाहिँ होइन। यिनीहरू क ख चाहिँ 19वटा छ। आधारभूत बेसिक भनेको 14वटा प्लस डबल गरेर चाहिँ 5वटा गरेर चाहिँ 19वटा यिनीहरूको व्यञ्जन हुन्छ। यो चाहिँ क ख उनीहरूको नेपाली जस्तै। त्यस पछाडि तपाईँको 10वटा चाहिँ बेसिक आधारभूत र 11वटा चाहिँ कम्पाउन्ड भनेको मिश्रित, 10वटा चाहिँ बेसिक र 11वटा चाहिँ मिश्रित स्वर वर्ण गरेर चाहिँ यिनीहरूको 21वटा स्वर वर्ण हुन्छ। यो चाहिँ अ आ इ हो नेपालीको जस्तो होइन। अब त्यस पछाडि म सर्वप्रथम चाहिँ तपाईँलाई चाहिँ क ख सिकाउँछु। यो मैले गोलो गोलो लगाएको चाहिँ मैले यो जुन तपाईँको सम्झना गर्न, दिमागमा सम्झना होइन, स्मरण गर्न सजिलो होस् भनेर मैले यो एउटै एउटै धर्सामा लेखेको मान्छेको नाम लेखेको जस्तो गन the रमब सहज छ ख त फ, यो मान्छेको नाम जस्तै गरी मैले गरेको सजिलो होस् भनेर होइन। बुकमा चाहिँ यसरी दिएको हुँदैन, केही दिएको हुँदैन, यस्तो छ यस्तो सर लामो लामो, तर म चाहिँ आफ्नै सजिलोको लागि होइन देखाएको। यो चाहिँ तपाईँहरूले अब यसरी पढ्नुहोस्। यो चाहिँ कापीमा नि तपाईँहरू कमसेकम एउटा कापी सानो खाले कापी जस्तै तपाईँले 50-60 रुपियाँ किन्नुहुन्छ, त्यो चाहिँ यो अक्षरमा त लेखेर तपाईँ सिद्ध्याउनुहोस् क्या। जति कापी डट पेन सिद्ध्याउँछ तपाईँले त्यति नै तपाईँ सिक्ने हो होइन। यहाँ चाहिँ के छ भन्दाखेरि यो ग न द र म ब स अ ज छ ख त फ ह छ। हेर्नु है, यो चाहिँ 14वटा छ, यो बेसिक हो, यो बेसिक, यो चाहिँ बेसिक हो। ग न द र म ब स अ ज छ ख त फ ह, यो चाहिँ लेखेको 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 ग न द र म ब स अ ज छ ख त फ, ग न द र म ब स अ ज छ ख त फ गरेर लेखेको लेखेको गर्नुहोस्, तपाईँ एक दिनमै याद हुन्छ। त्यसपछि तपाईँ चाहिँ यो चाहिँ हर दिन जुनै पाठ जति अगाडि बढ्यो हर दिन तपाईँ चाहिँ यो एक महिना जति चाहिँ यो लेख्नु, लेखिरहनु, यो चाहिँ भुलिँदैन कहिले पनि। अनि यो डबल कन्सोनेन्टमा डबल व्यञ्जन भएको यो अक्षरहरू जुन माथिको अक्षरहरू सानो सानो छ नि, यिनीहरू चाहिँ डबल भएको, यो नै यहाँ डबल भएको छ, यो नै यहाँ डबल भएको छ होइन, यो नै डबल भएको छ। यो चाहिँ क त प स च भनेको, क त प स च, यो डबल अक्षर भएको हो। क त प स च, क त प स च, क त प स च। यो चाहिँ मैले गोलो गोलो लगाएको चाहिँ यो तिनवटा तिनवटाको अक्षर बनाएको कारणले मैले चाहिँ यो यसरी गोलो लगाएको आफ्नो सजिलोको लागि है। यो चाहिँ डबल हो, यो चाहिँ बेसिक 14, यो 5वटा डबल। यो चाहिँ ग न द र म ब स ज छ क त फ अनि क त प स च, यो चाहिँ डबल भयो है। अनि यो चाहिँ डबल भयो। यो सकिसकेपछि तपाईँहरूलाई अब म भोइलतिर लान्छु है। भोइल भनेको चाहिँ स्वर वर्ण, स्वर वर्ण चाहिँ 10वटा आधारभूत छन् यो माथिको, अनि 11वटा चाहिँ मिश्रित कम्पाउन्ड भनेको मिश्रित छन् यो तल। मिश्रित भनेको यिनीहरू मिसिएर क्या फेरि यो बनेको अर्को छन् होइन। यो चाहिँ यो पनि गोलो गोलो लगाएको, त्यहाँ चाहिँ गोलो लगाएको हुँदैन, अघि नै देख्नुभयो। यो चाहिँ म चाहिँ दुईवटा दुईवटा तिन दुईवटा अक्षर जोडेर बनाएको, बुझ्न सजिलो छिटो हुन्छ भनेर मैले चाहिँ माथि पनि गोलो लगाएको, दुईवटा दुईवटाको यो धर्कामा नेपाली चाहिँ एउटा धर्कामा लगाएको छु। यो चाहिँ के भन्छ आया हुन्छ यो चाहिँ होइन, आया भनेर बुझ्नु दिमागमा आया दुखिएको आथा भएको जस्तो आया भयो होइन, अया। अनि यो चाहिँ ओयो उयु उइ, आया अया ओयो उयु उइ, यो चाहिँ सजिलो होस् भनेर यो तरिकाले पढ्नु हो है। त्यसपछि यो चाहिँ यसैको डबल क्या, यो चाहिँ यिनीहरू मिसाएर गरेको चाहिँ मिश्रित हो यो चाहिँ है, यो मिश्रित हो। मिश्रित के के मिसिएको छ भन्ने बुझ्नको लागि मैले यहाँ लेखेको छु साइडमा। यो त बुकमा त्यसरी राम्रो दिएको हुँदैन, म चाहिँ तपाईँहरूलाई बुझाउन दिएको छु होइन। अनि म चाहिँ पहिला पढाउँछु। यो चाहिँ ए ए, यो पनि ए ए नै हुन्छ, ए ए ए ए। यो चाहिँ वा ओइ ओइ ओइ, वो उइ वो उइ, अनि चाहिँ उइ उइ छ है। अनि यो चाहिँ कसरी छ भन्दाखेरि यो जुन छ नि यो यसैको यो माथिको जुन छ यो यसको चाहिँ यो कम्पाउन्ड क्या, यो कुन कुन चाहिँ मिलेर मिश्रित भएको रहेछन् भन्ने कुरा अलिकति जुम गरेर देखाउँछु। एउटा आ यो भयो, यो जुन यो कम्पाउन्ड भएको छ नि यो जुन यो के के मिसिएको रहेछ भन्दाखेरि एउटा आ मिसिएको छ अनि एउटा इ मिसिएको छ। आ प्लस यो इ गरेर यो नै अनि मिश्रित बनाएर यो ए भयो। त्यसपछि फेरि अर्को या छ, या प्लस अनि फेरि यो इ मिसिएछ अनि ए भएको रहेछ, यो भएछ अनि है, यो भएछ तपाईँ हेर्नुहोस्। त्यसपछि फेरि यो अ छ अनि इ इ भएर चाहिँ ए भएछ। अनि त्यस पछाडि के छ, ए छ, यो ए यहाँ छ, ए पछि फेरि इ छ, यो इ प्लस इ गरेर यो इ गरेर यहाँ ए छ, यो चाहिँ यो भएछ। यसरी भोइल जुन छ यो चाहिँ तपाईँ यो भोइल चाहिँ जुन 12वटा 10वटा बेसिक छ त्यो नै कसरी मिसिएर चाहिँ यो फेरि 11वटा बनेछ भनेर चाहिँ यो चाहिँ मैले यो छुट्याएको, यो चाहिँ तपाईँहरू हेर्नु होला है। त्यस पछाडि यो दुईवटा चिज तपाईँ अ आ इ क ख सिक्नुभयो होइन, क ख र अ आ इ सिक्नुभयो। त्यस पछाडि क ख र अ आ इ को चाहिँ अब 12 खरी हुन्छ नि, क का कि की कु कु भन्ने त्यो सिकाउँछु। अब यो दुईटा मिसेर सिकाउँछु, तर त्यो एकछिन त्योभन्दा अगाडि चाहिँ मैले यो जुन यो ऊ छ कन्सोनेन्ट छ, यो चाहिँ उच्चारण फरक हुने कुरा पनि अलिकति देखाउँछु। फाचिम भनेको आदि अक्षरमा त फरक हुन्छ, त्यो आदि अक्षरको पनि सिकाउँछु, तर त्योभन्दा अगाडि चाहिँ अगाडि पछाडि आउँदा चाहिँ कसरी अक्षर फरक हुन्छ भन्ने कुरा यहाँ त्यो अलिकति त्यो पनि देखाउँछु तपाईँहरूलाई बेसिकमा होइन। यहाँ चाहिँ के छ भन्दाखेरि यो जुन बेसिक अक्षरहरू छ होइन, यो कन्सोनेन्ट व्यञ्जन वर्ण 14वटा जुन बेसिक छ नि, यो 14 जुन बेसिक चाहिँ अगाडि आउँदा उच्चारण फरक र पछाडि आउँदा उच्चारण फरक हुने यहाँ चारवटा अक्षरहरू छन्। यीमध्ये चाहिँ ग न द र म ब स ज छ ग त फ मध्ये चाहिँ यहाँ ग द ब ज, यो ग द ब ज, यो ग द ब ज, यो तिनवटा अक्षर चाहिँ सुरुमा आउँदा अलग्गै उच्चारण र लास्टमा आउँदा अलग्गै उच्चारण हुन्छ होइन। अब यो सुरुमा आउँदा चाहिँ यिनीहरूको उच्चारण ख हुन्छ, यो थ हुन्छ, यो फ हुन्छ, यो छ हुन्छ। यसको वास्तवमा उच्चारण चाहिँ के थियो? ग थियो। ग को चाहिँ ख हुन्छ सुरुमा आउँदाखेरि होइन। यो द को चाहिँ सुरुमा आउँदा थ हुन्छ। यो जुन ब थियो नि, ब चाहिँ सुरुमा आउँदा फ हुन्छ। यो जुन ज थियो नि, ज सुरुमा आउँदा छ हुन्छ। यो चाहिँ उदाहरण म तपाईँहरूलाई देखाउँछु, उदाहरण पनि छ। यो जुन ग नै अगाडि भयो होइन, के हुन्छ? ख हुन्छ। यी खुगे, खुगे उदाहरण दुईटा भइहाल्यो। अब जुन तपाईँको खु छ, यो ग अगाडि र खु भइहाल्यो, यो पछाडि आउँदा गे हुन्छ, ग नै भयो नि, त्यही भएर गे भयो, खुगे, अगाडि पछाडि यहीँ छ। त्यसपछि जुन यो थ छ नि, थ होइन, यो वास्तवमा द हो, तर अगाडि आउँदा थ हुन्छ। जस्तै था हा दा, यो अगाडि आयो नि था भइहाल्यो, था अनि हा दा, यो पछाडि छ, त्यही भएर द नै भयो। यो वास्तवमा द पनि पढ्यौँ। यो चाहिँ चार त उच्चारण, यो चाहिँ याद राखिराख्नु, यो उदाहरणहरू पनि हेर्नु, स्क्रिनसट गरेर राख्नु होला तपाईँहरू मोबाइलमा। डिजिटल जमाना हो, पहिले हामीले यसरी पढ्न पाएनौँ, म तपाईँहरूलाई सिकाउँदैछु, तपाईँहरूलाई दुःख गर्दैछु, त्यही भएर मेरो च्यानल चाहिँ सब्सक्राइब गर्नु होला होइन। के के मनमा लागेको कुरा कमेन्ट पनि गर्नु होला होइन, अनि भिडियोलाई लाइक गर्नु पनि नभुल्नु होला है। अनि फोदा छ नि त, फोदा भनेको हेर्नु, यो अगाडि फोदा भयो, पछाडि के हुन्छ, पछाडि आएको छ नि यान्सु ब नै भयो है, यान्सु बाधा, यान्सु भने अभ्यास गर्नु, यान्सु बाधा अभ्यास गर्नु। अब यसको चाहिँ पछाडि आउँदा ज हुन्छ, हेर्नु है, फोया जुदा, फोया जुदा भनेको हेराउनु, देखाइदिनु, देखाइदिनु भन्नु, हेराइदिनु, देखाइदिनु हुन्छ नि, फोया जुदा भनेको। किन जुदा भयो, यो पछाडि चाहिँ जु हुन्छ, ज नै थियो नि, ज थियो नि, त्यही भएर जुदा, फोया जुदा भयो है। यो किन भन्दा पछाडि जुदा भयो, यो अगाडि आयो भने छुदा दिनु हुन्थ्यो है, यसको छ प अगाडि आयो नि त छुदा, छुदा पनि दिनु, यसरी हुन्छ यो। यसको बारेमा यति हेर्नु होला है। अनि त्यसपछि यति सिकिसकेपछि तपाईँहरू अब के सिक्नुपर्छ भन्दाखेरि अब यो चाहिँ क का के के सिकाउँछु ल। क का के के चाहिँ कसरी हुन्छ भन्दाखेरि जुन यो ग भयो नि, यसमा चाहिँ अब आकार लाग्यो क्या, अ आ इ जुन छ नि यो आ क्या, ग को अगाडि यो आएपछि गा हुन्छ, ग कोमा यो या हालेर ग्या हुन्छ, यो गमा चाहिँ यो आ आएर ग भयो होइन। त्यसपछि गमा चाहिँ यो या हालेर गे भयो यो, त्यसपछि गमा चाहिँ ओ हालेर गो भयो, अनि गमा चाहिँ यो यो हालेर ग्यो भयो, अनि यो गमा चाहिँ यो उ हालेर गु भयो होइन। अनि यो गमा चाहिँ यो यु हालेर ग्यु भयो, अनि यो गमा चाहिँ उ हालेर गु भयो होइन। त्यस पछाडि यो गमा चाहिँ इ हालेर गी भयो है। दुई कलर गरेको कारण चाहिँ रातोमा चाहिँ तपाईँको अ आ इ हो, यो चाहिँ ग हो जुन हामीले निलो निलो सबै ग ग ग लेखेको हो होइन। त्यस पछाडि यो चाहिँ क खमा हामीले कुन चाहिँ हाल्यौँ, बेसिक भोयल, जुन बेसिक भोयल हुन्छ नि आधारभूत स्वर वर्ण हालेर यो चाहिँ क क क का के के भन्नुहोस् त, ग गा गे गी बनायौँ। त्यस पछाडि हामीले फेरि के बनाउने, यो जुन यो छ नि कम्पाउन्ड भोयल, मिश्रित भोयल चाहिँ अब क खमा मिश्रित भोयल हालेर चाहिँ अब यसलाई चाहिँ फेरि क का के के बनाउँ होइन। अब यो ग भयो, निलो ग भयो, गमा चाहिँ यो ये हालेछ, त्यसपछि गे भयो, अनि त्यसपछि गमा चाहिँ फेरि ये हालेछ, फेरि गे भयो, निलो गमा चाहिँ फेरि यो ए हालेर गे भयो, फेरि यो जुन निलो लेखेको ग छ, यो गमा चाहिँ ये हालेर गे भयो, गे भयो, अनि फेरि यो निलो गमा चाहिँ यो वा हालेर गुवा भयो, यो निलो गमा चाहिँ फेरि यो गे हालेर गेई गेई भयो, यो फेरि यो निलो गमा चाहिँ वे हालेर गई भयो होइन। त्यसपछि यो निलो गमा चाहिँ फेरि यो वे भएर फेरि है गई नै भयो। त्यसपछि गमा चाहिँ ओ हालेर गो भयो, अनि गमा चाहिँ उही हालेर गुई भयो। अनि यो गमा चाहिँ उही भन्ने हालेर गुई भयो क्या। अनि यो चाहिँ यसरी बनाउने हो। तपाईँहरू चाहिँ कापीमा लेखेको लेखै गर्ने हो पनि होइन। यहाँ जस्तै गको छ, गको सिक्नु, कका के के बनाउन, आकार उकार लगाउन, नको सिक्नु, दको सिक्नु, यसको सिक्नु, अनि डबल अक्षर पनि सिक्नु, यो सबैको सिक्नु। त्यस पछाडि अब अर्को कुरा चाहिँ के छ भन्दाखेरि यहाँ फाच्छिम छ, सिङ्गल फाच्छिम, एउटा मात्र अक्षर तल झुन्डिएर आउँछ। यहाँ चाहिँ हाम्रो आधी अक्षर भन्छौँ होइन, कोरियनमा चाहिँ फाच्छिम भनेको उनीहरूको आधी अक्षर हो। तर उनीहरूको चाहिँ हाम्रो चाहिँ यसरी यहाँ नै नझुन्डिए पनि अगाडि झुन्डिन्छ, यिनीहरूको यहाँ झुन्डिने तल झुन्डिने सबै तल झुन्डिन्छ उनीहरूको। अनि आधा अक्षर चाहिँ तल झुन्डिने हुन्छ, त्यो तल अक्षर आधा झुन्डिनेले चाहिँ यिनीहरूको भाषामा चाहिँ फाच्छिम भन्छ। सिङ्गल फाच्छिम र डबल फाच्छिम हुन्छ, दुईवटा झुन्डिएर आउने र एउटा अक्षर झुन्डिएर आउने। अनि चाहिँ झुन्डिएर आउने सब अक्षरहरू सिङ्गल फाच्छिमको चाहिँ यो द थ जे भए पनि, अनि स होइन, अनि यो स, यो ज, यो छ, यो थ, यो ह हो नि त। तर यिनीहरूको सबै तल झुन्डिएर आउने, यसको त मात्र उच्चारण हुन्छ। अब यो ग ख, यो डबल क भएको यो सबै क मात्र उच्चारण हुन्छ। यो न हुन्छ, यो ल हुन्छ, यो म हुन्छ तल आउँदा, यो ङ हुन्छ, यो प हुन्छ, यो तल यिनीहरू झुन्डिँदा यिनीहरूको उच्चारण यस्तो खाले हुन्छ है। तर यो तपाईँहरू लेखेर कण्ठै गर्नु होला, यो चाहिँ लेखेर कण्ठै गर्नु, विचार पनि गर्नु होला। तर पनि यहाँ तपाईँले कण्ठ गर्दाखेरि अप्ठ्यारो लाग्न सक्छ, यतिखेर धेरै टेन्सन नलिनु होला। यो किन भन्दाखेरि चाहिँ यो तपाईँ पछि मिनिङ पढ्दा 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 पढ्दै सबै आफै नै कुनै मिनिङ पनि पढ्दा पनि झट्ट दिमागमा आउँछ, याद हुन्छ, यो सबै कुरा याद गरेर राख्नु पर्दैन। अनि डबल फाच्छिम, डबल फाच्छिम चाहिँ यो सिङ्गल फाच्छिम पनि अलिकति सजिलो हुनसक्छ। किन सजिलो हुनसक्छ त्यसको पनि एउटा हिन्ट्स छ, सजिलो म तपाईँलाई देखाउँछु। डबल फाच्छिम भनेको दुईवटा अक्षर झुन्डिएर आउने, यिनीहरूको अगाडि अक्षरको मात्र उच्चारण हुन्छ। यो चाहिँ जुन दिएको छ नि, जस्तै यो क उच्चारण भयो, यो न उच्चारण भयो, यो न भयो, यो ल भयो, यो ल भयो, यो ल भयो, यो प भयो। यो चाहिँ अगाडिको मात्र उच्चारण हुन्छ। जस्तै यो अगाडि छ नि, यो अगाडि, यो अगाडि, यो अगाडि, यो पछाडिको मात्र उच्चारण हुन्छ है। यो चाहिँ माथिको चाहिँ अगाडिको उच्चारण हुन्छ, यो पछाडिको उच्चारण हुन्छ क्या, पछाडिको। तर तपाईँले तिनवटा पछाडिको उच्चारण मात्र कण्ठ गर्नुभयो भने यो अगाडिको चाहिँ उच्चारण हुँदो रहेछ भन्ने आफै थाहा हुन्छ। किन पछाडिको तपाईँले याद भइसकेपछि सबै अगाडिको त उच्चारण हुन्छ भन्ने थाहा भइहाल्छ क्या। जस्तै पछाडिको उच्चारण हुने चाहिँ तिनवटा मात्र छ। यो पछाडिको उच्चारण चाहिँ यहीँ ल र क छ नि, यो क यो पछाडिको मात्र उच्चारण हुन्छ। अनि यो ल र म छ, यो पछाडिको म मात्र उच्चारण हुन्छ। ल र यो प हुन्छ, यो पछाडिको मात्र उच्चारण भन्छ कि सबै पछाडि उच्चारण। तिनवटा पछाडि उच्चारण हुने तपाईँले याद गरिसकेपछि बाँकी सबै अगाडि हुँदो रहेछ भनेर सोच्दा पनि हुन्छ क्या। अनि त्यही भएर यो सजिलो हुन्छ। अनि त्यस पछाडि डबल फाच्छिमपछि चाहिँ, डबल फाच्छिमपछि लगातै आ अ उ ओ उ आएमा दुवै फाच्छिमको उच्चारण हुन्छ। यो चाहिँ कस्तो हुन्छ, जस्तै यहाँ छलमुन, यो दुईटा फाच्छिम डबल फाच्छिम आयो, त्यसको लगातार यो उ भएको के आयो, यो आयो क्या। त्यही भएर यो छल पनि भयो, मु पनि भयो, दुइटैको उच्चारण भयो। त्यो सिङ्गल उच्चारण हुनुपर्ने यिनीहरू डबल फाच्छिममा के अगाडि पछाडिको मात्र उच्चारण हुन्छ। तर तिन यो चार पाँचवटा यो शर्त जुन आएमा चाहिँ दुइटै उच्चारण हुन्छ क्या। यो पनि याद गर्नु होला, यो पनि टिपेर राख्नु होला, याद गर्नु होला, यो पनि इम्पोर्टेन्ट कुरा हो। अब साथीहरू आजले मैले यति सिकाएँ, यति भएपछि तपाईँ बुक पढ्न सक्नुहुन्छ। कसरी पढ्न सक्नुहुन्छ भने म एउटा कुरा देखाउँछु ल। यहाँ अब अक्षर पनि देखाउँछु। यो जुन ह छ, ह त तपाईँले हेरिसक्नुभएको छ, यो ह हो होइन, यो ह छ, ह। अनि त्यसपछि ओ अ आ इ को उ भयो क्या। यो जुन छ नि यो उ हु भयो नि त, हु हु भयो नि, यो अ नै भयो हु, अनि यो अ भयो नि, यो अ, अको चाहिँ अ, अनि यो माथि अङ पनि हुन्छ क्या, अझ ङ हुन्छ क्या माथि डल्लो थपेपछि। यो अ भयो, यो अको अगाडि यो गोल जिरो त लाउनै पर्छ, यो नलाए हुँदैन। अनि फेरि हुवाङ भयो, हुवाङ। यो चाहिँ किन भन्दाखेरि बिचमा आयो भने यो तपाईँको यो स्वर वर्ण पनि चाहिन्छ, स्वर र अनि व्यञ्जन मिलेर बन्ने भएको कारणले चाहिँ अब आ मात्र लेख्दै नहुने भयो। यसको अगाडि त अब एउटा स्वर त हाल्नै पर्छ, त्यही भएर गोल हालेर राखेर आ अनि यो द भइहाल्यो। द तपाईँले पढ्नुभएको छ, दकोमा यो इ आएर, यो इ आएर के भयो, द भयो, अनि यो तल आएपछि यो त त भइहाल्छ, आदित, आदित सी। अनि यो भयो, फेरि ह भयो, हमा यो आ भयो, हा, अनि तल झुन्डिएर आयो यो न भइहाल्यो हान, अनि ग, अनि गमा यो गु आयो, गु भयो नि, फेरि ग हाङ्गु ग, अनि फेरि यो या हाङ्गु ग यसनिन भनेर यसरी पढ्न सिक्नु होला। मैले लेखेको स्क्रिनसट गर्नु, मोबाइलमा स्क्रिनसट राखेर फुल यो स्क्रिनसट राखेर यो व्यञ्जन स्वर वर्ण अनि त्यसरी यहाँ पढ्न सक्नुहुन्छ क्या, पढ्न सक्नुहुन्छ। अब भिडियो धेरै लामो हुनसक्छ होइन, अब अहिलेलाई यति नै। बुक चाहिँ अब कसरी पढ्ने भन्दाखेरि त्यो अक्षर सिकिसकेपछि होइन, यो साना साना चिजहरू, यो खासु यहाँनिर छ नि यस्तो, यो कसरी यस्तो भयो, यो मैले क खा क का के त्यहाँ सिकाएँ, त्यही हेरेर तपाईँ पढ्न सक्नुहुन्छ। आगी भन्ने होइन, त्यसरी यहाँ नेमो भन्ने होइन, यहाँ थारी, यसरी यो त्यो मैले अ आईहरू सिकाएको त्यो हेरेर नि, त्यो हेरेर त्यो तपाईँले अक्षरहरू पढ्न सक्नुहुन्छ। अनि मेन बुक पढ्दा चाहिँ के गर्नुपर्छ भन्दाखेरि यो बुकको चाहिँ एकदम ध्यान दिनुपर्ने कुरा चाहिँ यस्तो बुकमै दिएको हुन्छ होइन। हाक्सोक मोक्फ्यो भनेको सिकाएको उद्देश्य छ होइन। अब यहाँ चाहिँ के भनेको छागी सोगी हागी आफ्नो परिचय गराई भनेको छ। त्यसो मुनपप भनेको चाहिँ व्याकरण भन्यो होइन। इम्निदा इम्निका भनेको हो हो भनेको, यो चाहिँ इम्निका भनेको चाहिँ प्रश्न हो भनेको, इम्निदा भनेको हो भनेको होइन। अहुई भनेको शब्दवाली पनि मिनिङ हो क्या, मिनिङहरू नारा देश छिगप पेसा यिनीहरू आउँछ होइन। अनि छङ्ब मुन भनेको चाहिँ जानकारी संस्कार।
यो चाहिँ लेसन 6 को बारेमा बताइरहेको छु, त्यही भएर म लेसन 6 को नि हाक्सोक मुखफ्यो अनि मुनपप व्याकरण भयो, अहुई शब्दवाली, छम्ब मुन जानकारी संस्कारको बारेमा चाहिँ थोरै अलिकति डिटेलमा देखाउन गइरहेको छु।
यो चाहिँ अन्य भने छनिन इमिन सिम निदा भने नमस्ते म इमिन सु हो भने चाहिँ आफ्नो परिचय दिनुभएको छ नि। यहाँ छागे सोगी हागी भनेको आफ्नो परिचय दिने नत्र परिचय गरायो भने, त्यही भएर परिचयको बारेमा लिसनिङ छ, यो सुन्नु होइन। त्यस पछाडि व्याकरण छ, व्याकरण हेर्नु, व्याकरण छ नि इम्निदा भन्ने हो भन्ने छनिन थुवन इम्निदा व्याकरण हो क्या यो व्याकरण। अनि त्यस पछाडि यो औही भनेको शब्दावली चाहिँ, औही भनेको शब्दावली, यो शब्दावली पनि तपाईँहरू एकदम याद गर्नु होला, याद गर्नुपर्छ। अनि यहाँ भनेको मुन भनेको संस्कार छ है, ए मुन संस्कार आयो, छम्म जानकारी आउँछ कि मुन संस्कार आइहाल्छ यस्तो। यो पनि एकदम ध्यान दिनु होला, नजानेको मिनिङ बुकमा हेर्नु होला होइन।
साथीहरू, हामी बुकमा ध्यान दिएर पढ्ने भनेको हाक्सेक मुफ्यो हो होइन, मुनपप भयो, त्यस पछाडि अहुई अनि छङ्ब मुन, यिनीहरू चाहिँ एकदम ध्यान दिएर पढ्नुपर्ने हुन्छ। यी पढ्यो भने हामी पास हुने हो होइन। अनि अब किताब चाहिँ बुक चाहिँ पढ्ने तरिका सिकाएँ, तर बुक भनेको जतै पनि अभाइलेबल, बोक्न अप्ठ्यारो होइन, मान्छेहरूको छेउमा देखाएर पढ्न अप्ठ्यारो, कोही लुकाएर पढ्न चाहने हुन्छ। त्यसो हुनको कारणले चाहिँ म तपाईँहरूलाई अब अर्को भिडियोमा चाहिँ मोबाइलबाटै चाहिँ बुक डाउनलोड गरेर जहाँ गए पनि आफ्नो मोबाइलबाट सहज र सजिलो तरिकाले पढ्ने तरिकाहरू म सिकाउँछु। त्यही भएर मेरो च्यानललाई तपाईँहरूले सब्सक्राइब गरिदिनु होला, अनि त्यस पछाडि साथीहरू बिच सेयर पनि गरिदिनु, अनि लाइक अनि मनमा लागेको कुराहरूलाई कमेन्ट पनि गरिदिनु होला भन्ने बिदा हुन चाहन्छु।